Indian Gorkha Israel Company Care फाउन्डेसनद्वारा सहयोग कार्यलाई निरन्तरता प्रदान गर्दै उपचार हेतु विभिन्न क्षेत्रका 6 जना रोगी परिवार आर्थिक अनुदान प्रदान गरिएको छ। इजरायलमा कार्यरत युवाहरूले उक्त संगठन मार्फत 2011 यता इजरायलमा काम गर्न आउनेहरूसँगै समाजसेवाको भावनामा विभिन्न परिवारहरूलाई सहयोग पुर्याउँदै आएका संयोजक राज तामाङले बताएका छन्।
नमस्कार, म राज तामाङ, आइजिसिआई का म कोअर्डिनेटर र आज हामी यहाँ प्रेस गिल्डमा भेला भएको हुनुको कारण चाहिँ के छ भनेदेखि हामीले विगत 2011 सालदेखि नै समाजमा हामीले यस्तो प्रकारको कार्यहरू गर्दै आउँदैछौँ, सेवाको कार्यहरू गर्दै आउँदैछौँ र हाम्रो जुन चाहिँ महासहयोग अभियान यो 2024-25 मा हामीले चलाइरहेको थियौँ, त्यो आधारमा जो छ हामीले आज 6 जना परिवारहरूलाई हामीले यहाँ बोलाएको छौँ, जो कि बिमारीको परिवारहरू हुनुहुन्छ है। उहाँहरूको कसैको किडनी फेल, के अरे किडनीको पेसेन्ट हुनुहुन्छ, कोही के अरे सिएको पेसेन्टहरू हुनुहुन्छ, धेरै प्रकारको पेसेन्टहरू हुनुहुन्छ उहाँहरू है। र उहाँहरूलाई चाहिँ हाम्रो विशेष गरेर Indian Gorkha Israel Company Care Foundation जो जति पनि हाम्रो बाहिर देशमा इजरायलमा कार्यरत हुनुहुन्छ, उहाँहरूले आफ्नो समयलाई निकालेर अनि अलिकति आफ्नो पारिश्रमिक निकालेर समाजसेवाको लागि केही गर्छु भन्ने उहाँहरूको एउटा उद्देश्य रहेको थियो है र रहेको छ। उहाँहरूले त्यसै उद्देश्यलाई लिएर चाहिँ आज यहाँ धेरै हाम्रो समाजहरूमा सेवाहरू गरिने पुऱ्याइ नै रहेको छ उहाँहरूले। र उहाँहरू धेरै धेरै धन्यवादी छ जसले चाहिँ समाजलाई धेरै सेवाहरू गरिरहेको छ। विशेष गरेर हजुरहरूलाई हाम्रो यो संस्थाको अलिकति बारेमा भन्नुपर्दाखेरि चाहिँ संस्था हाम्रो 2011 सालमा नै यो जन्मिएको हो है। र यसको फाउन्डर जो छ हाम्रो श्री नरेन लुङ्गेली थापाज्यू हुनुहुन्छ, उहाँ मिरिक को हुनुहुन्छ। उहाँले यस संस्थालाई सुरु गरेपछि उहाँले धेरै सङ्घर्षहरू गरिसकेपछि त्यो आज आएर धेरै फलिफुलिरहेको छ है। र यसै संस्थाद्वारा हामीले जो हामी यहाँ इन्डिया भेगमा बस्छौँ या हामी इन्डियामा बस्छौँ र इन्डियामा बसेर हामीले सठिक सठिक हामीले बिमारीहरूलाई हेरेर अनि उहाँहरूको के समस्या छ त्यो समस्याहरू हामीले यस संस्थामा राख्ने गर्छौँ र संस्थाले त्यसमाथि हेरविचार गरेर यसरी सहयोगहरू पुऱ्याउनुहुन्छ उहाँहरूले है, केही राशिहरू पुऱ्याउनुहुन्छ, दिनुहुन्छ उहाँहरूले है, केही भन्छ मद्दत होस् भनेर चाहिँ उहाँहरूले इजरायलदेखिको पठाउनुहुन्छ। र आज हामीसँग 6 जना, टोटल 8 जना परिवारलाई हामीले योपालि डोनेसन गर्दैछौँ। र 8 जनामा जो छ दुई परिवार चाहिँ जो छ हामीले बोलाएनौँ, किनभनेदेखि उहाँहरू एक त सिक्किमको हुनुहुन्थ्यो है, अनि अर्को जो छ हुनुहुन्थ्यो उहाँ आसामको हुनुहुन्थ्यो। त्यस कारणले गर्दामा टाढो परेको कारणले गर्दामा चाहिँ उहाँहरूलाई हामीले दुई परिवारलाई चाहिँ बोलाएनौँ है। र जो नजिकको, नजिक भन्नाले नि कालिम्पोङ भयो, के अरे यो दार्जिलिङ क्षेत्रको भयो, खरसाङ क्षेत्रको भयो, जो बिजनबारी पुल बिजनबारी साइड लोधोमा साइडको भयो, यहाँ नजिककोहरू चाहिँ यहाँ आउन सक्ने भएको कारणले गर्दामा चाहिँ हामीले दार्जिलिङमा उहाँहरूलाई बोलाएर आज प्रेस गिल्डमा भेला गरेर चाहिँ हामीले उहाँहरूलाई चेक प्रदान गर्ने हामीले निन्दो गरेको छौँ र आज हामी चेक प्रदान गर्नेछौँ। उहाँहरूको चेक म कहाँ आइपुगिसकेको छ र बिमारीहरूलाई यस्तो प्रकारको जुन चाहिँ सहयोगहरू छ हामीले निरन्तर गरि नै रहेको छौँ। र यस संस्थाको उद्देश्य चाहिँ खासैमा के रहेको छ भन्दाखेरि जति पनि बाहिर देशमा जानुहुन्छ है, इजरायलमा खासै गरेर इजरायलमा जति पनि जानुहुन्छ उहाँहरूलाई जसो सहयोग गर्ने अनि उहाँहरूलाई धेरै उहाँ कठिनाइ परेको बेलामा जस्तै कुनै डकुमेन्ट्स होस् चाहे कुनै पनि प्रकारको प्रताडनाहरू भइरहेको छ भनेदेखि उहाँहरूलाई सहयोग गर्ने यस संस्थाको काम हो। अनि उहाँहरूले अर्को काम जस्तो समाजलाई यसरी सेवा पनि गरि नै रहेको छ है। र विशेष गरेर जति पनि इजरायलमा तपाईँहरू खटिरहनु भएको छ, यदि तपाईँहरू आइजिसिआईमा जोडिनु भएको छैन भनेदेखि तपाईँहरू तुरुन्तै जोडिन सक्नुहुनेछ है। र आइजिसिआईले तपाईँहरूको केयर गर्नेछ, तपाईँहरूलाई सोधीखोजी गर्नेछ, तपाईँहरूको लागि निदो गर्नेछ त्यहाँ बसेर। अनि यता भारतमा हाम्रो जति पनि बिमारीहरू छ है उहाँहरूलाई धेरै सहयोगहरू गरिरहेको छ र उहाँहरूलाई धेरै सहयोगहरू पुऱ्याइ नै रहेको छ। हाम्रो संस्थाको मुख्य उद्देश्य नै यही हो कि के अरे जो गरिब तबकाको मान्छेहरू छ या जसलाई गरिब भन्नाले पनि जसलाई चाहिँ अब पर्याइ परेको छ उहाँहरूलाई चाहिँ सहयोग गरिरहेको हामीले यो संस्थाद्वारा चाहिँ गरि नै रहेको छौँ है। र विशेष गरेर आज हजुरहरूलाई भन्नुपर्दाखेरि हामी 6 जना परिवारहरूलाई चाहिँ गरिरहेको छौँ, के अरे यो चेक प्रदान गरिरहेको छौँ है। र 6 जना परिवारहरूमा तपाईँहरूलाई भन्नुपर्दाखेरि Shivani Gurung, age 25 years छ, address Darjeeling Singtam, daughter of Sudan Gurung है। उहाँको किडनी ट्रान्सप्लान्टको उयो छ है। र एडमिट अहिले चाहिँ रविन्द्रनाथ ट्यागोर हस्पिटल कलकत्तामा हुनुहुन्छ है। र उहाँलाई चाहिँ 80,000 रुपियाँ प्रदान गरिरहेको छौँ है। र पहिला हामी म तालिका बताइहाल्छु यो है, अनि त्यसको बादमा फेरि म चेक प्रदान गर्नेछु। त्यो दोस्रो सेकेन्डमा जो छ प्रयास लामा, एज 35, उहाँ कम्बटिया टी गार्डन खरसाङको हुनुहुन्छ है। उहाँको रिलेटिभ इजरायलमा भएको कारणले गर्दा उहाँको पनि धेरै यहाँ उहाँले धेरै मद्दत गर्नुभएको छ, मिगमा लामा है। र एडमिट अहिले रविन्द्रनाथ ट्यागोर हस्पिटल कलकत्तामै हुनुहुन्छ उहाँ पनि। अनि त्यस्तै प्रकारले सागर छेत्री, 35 इयर्स है, तादुङ सिक्किमको, उहाँलाई हामीले आज यहाँ बोलायौँ। उहाँ पनि सिक्किम को रिलेटिभ हुनुहुन्छ, उहाँको रिलेटिभ हुनुहुन्छ माया भुटिया है। उहाँको पनि आरटिए है, रोड ट्राफिक एक्सिडेन्ट को उयो भएको रहेछ है। र उहाँ पनि सिक्किममा हस्पिटलमा नै एसटिएमएन एनएममा सिक्किममा नै एडमिट हुनुहुन्छ उहाँ है। त्यस्तै प्रकारले सुमित्रा कोइराला, एज 55, उहाँ चाहिँ हुनुहुन्छ आसामको हुनुहुन्छ, उहाँलाई पनि हामीले बोलायौँ है। त्यस्तै प्रकारले चुनौती गुरुङ, एज 39 है, उहाँको एड्रेस छ दार्जिलिङ राजबाडी, डटर रुपेश के रुप्साना गुरुङ है, उहाँ पनि किडनी ट्रान्सप्लान्ट हुनुहुन्छ, उहाँ पनि एडमिट छ अहिले नारायण हेल्थ कोलकातामा है। उहाँलाई पनि हामीले 70,000 रुपियाँ हामीले दिँदैछौँ है। त्यस्तै प्रकारले Durga Chhetri, age 67 years, address Teesta Kalimpong है। उहाँको पनि सिए क्यान्सर रहेछ उहाँको पनि है। उहाँ एडमिट हुनुहुन्छ एनबिएमसी रङ्गापानी सिए हस्पिटलमा सिलगढी है। उहाँलाई पनि हामी 70,000 रुपियाँको डोनेसन गर्दैछौँ। र सातौँ नम्बरमा छ तपाईँको उपासना कार्की, एज 31 है, एड्रेस तपाईँको लिङ्से कालिम्पोङ 7 माइल, उहाँलाई पनि हामी 70,000 रुपियाँको चेक प्रदान गर्दैछु। भनेदेखि Ashwin Limbu, age 21, address Bijanbari Darjeeling है, उहाँको किडनी ट्रान्सप्लान्टको छ है। र उहाँलाई पनि हामी 70,000 रुपियाँ के भन्छ चेक प्रदान गर्दैछ आज है। परिवारलाई बोलाएको थियौँ, उहाँहरू आइपुग्नु भएको छ र 6जना परिवारहरूलाई हामी क्रमैसँगले आजको यो चेक हामी वितरण गर्नेछौँ है। विशेष उहाँहरूलाई बोलाउनुको मुख्य कारण पनि यही नै थियो कि उहाँहरूलाई चेक हामी वितरण गरौँ भनेर है। र
जम्मा टोटल तपाईँहरूले आज कति अमाउन्ट चेकको थ्रु बिमारीहरूलाई दिनुहुँदैछ?
आज हजुर चेकको थ्रु आज हामीले टोटल एमाउन्ट दिँदैछौँ 4,20,000 40,000, 4,40,000 रुपियाँ हामी दिँदैछौँ।
दार्जिलिङ पाहाडमा त यस्तो बिमारीहरू धेरै छन् है।
हजुर
यदि यस्तो सहयोग चाहिएमा तपाईँहरूलाई कसरी कन्ट्याक्ट गर्न सक्छ? फेरि उहाँहरूले तपाईँहरूले पुरै हेल्प गर्नुहुँदैछ।
हजुर, हामीलाई सोझै हामीलाई जस्तो प्रकारले म यहाँ के अरे दार्जिलिङ या हाम्रो यो पहाडी क्षेत्रमा मैले हेर्दैछु है, मसँग सम्पर्क गर्दाखेरि हुन्छ है। मेरो सम्पर्क नम्बर हजुरहरूले डिस्प्ले पनि गरिदिन सक्नुहुन्छ है। मेरो सम्पर्क नम्बर छ 9064877752 नम्बरमा तपाईँहरूले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामी उहाँले सम्पर्क गरिसकेपछि हामी जो छ उहाँको घरमा स्वयं भिजिट गर्छौँ हामी है, र उहाँको के कस्तो रहेछ सबै कन्डिसनहरू हामी बुझ्छौँ। त्यसको बादमा फेरि हामी यहाँबाट रिकमेन्डेसन गरेर चाहिँ हामी पठाउँछौँ हामी यहाँबाट।